सरकारै होइन नि, यो काम चलाउनलाई राखेको। यिनीहरूले गर्थे। तपाईँहरूलाई म भन्छु, दुईवटा भिडियो मैले सार्वजनिक गरेँ नि, त्यो भिडियोले गर्दा यिनीहरूको मथिङ्गल हल्लिएको छ। अझै 50% मात्रै आएको छ, अरू 50% आउँदाखेरि नि सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन्, राजीनामा दिएर आफै जान्छन्। मङ्सिर 7 यिनीहरूको पत्ता साफ हुने दिन हो, यो कुरा बुझ्नुहोस्। ल, नेपालमा त कम्युनिस्ट नै छैन नि, नेपालमा कहाँ कम्युनिस्ट छन्, नेपालमा कहाँ काङ्ग्रेस छन्? यिनीहरू सबै दलाल हुन्, राष्ट्रघाती हुन्। यिनीहरू के को काङ्ग्रेस कम्युनिस्ट भन्नुहुन्छ? नेपालमा राष्ट्रवादी शक्ति भनेको एउटा मदन भण्डारी थिए, मदन भण्डारी नै बाँचेको थियो भने कसैको पालो आउँदैन भनेर सबै मिलेर सिद्ध्या। बुझ्नुभयो कि कुरो? कोही पनि छैन। तपाईँहरू आश नगर्नुहोस्। मैले के भने कसो भने मलाई थाहा छैन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यस्तो सभामा तपाईँहरू नहिँड्नुहोस्, काम लाग्दैन, यो उपलब्धिविहीन हो। मैले भने नि काम छैन, हो कि होइन? मैले बिहान हिँडेको, म मा कसम चिया मात्रै खाएर निस्केको, अहिलेसम्म केही खाएको छैन मैले, मलाई फुर्सद छैन, म काममै मात्रै हिँडेको छु। 7 गते कसरी मिलाउने, के गर्ने, कसो गर्ने। यत्रो तपाईँहरूलाई माया छ भने त आउनुहोस् न मेरो घरमा। दुर्गाजी म 1 लाख लिएर आएँ, म 50,000 लिएर आएँ, म 2 रुपियाँ भए पनि लिएर आएँ यो आन्दोलनलाई सहयोग गर्न, म 1 किलो चामल लिएर आएँ भनेर भन्नुहोस् न, यहाँ यो भिडभाड गर्नुभन्दा। बालेनले त्यस्तो फेसबुकमा त्यस्तो लेख्छ, त्यो चाहिँ उहाँ त बाबाको एकमा लेख्नुभएको नि, देश दुखेर पो भन्छन् त। अनि यस्तो सोसियल मिडिया, यस्तो समाज, यस्तो हुनुभन्दा नहुनु राम्रो, गर्भैमा तुहिएर गएको भए राम्रो भन्छन् नि। अब फर्किने मान्छे छैनन्, के को फर्किनु, सबै मान्छे सकिएको छ, के को घर फर्किनु? सकिसकेपछि के गर्ने, टोइलेट गरिसकेपछि अब अरू भनौँ भने ठाडो बोल्छ भन्छन् होइन, दिशा गरिसकेपछि बाटो खोजिएको भने जस्तै हो यो मान्छे होइन। तर राजनीति बुझेको चाहिँ मान्छे हो, गरेको मान्छे होइन, राजनीति बुझेको मान्छे हो। र ओ गुरु नमस्ते, मैले गुरुलाई पनि भोलि बिहान चाहिँ टाइम दिएको छु, आज कुमारी मातालाई टाइम दिएँ, भोलि गुरुलाई दिँदैछु। र सम्पूर्णमा, सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण राष्ट्रप्रेमी साथीहरू जो यहाँ भेला हुनुभएको छ, सम्पूर्णमा म एकमुष्ट नमस्ते भन्न चाहन्छु। नमस्कार। मैले यहाँ देखेपछि एउटा उखानको याद आयो क्या, हिन्दी फिल्मको, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको थियो क्या। यहाँ आएपछि मलाई त्यो फिल भयो। कुरा बुझ्नु होइन, गाउँ